देश तथा विदेशबाट हौवा अनलाइन टेलिभिजन तपाईहरुकै सुख दुःखको साथी हेरेर बसिरहनु भएको यहाँहरू सबैमा सेवा हौवा नमस्कार। यस हौवा अनलाइन टेलिभिजनले जनवरी 6, 2021 नेपाली विक्रम सम्वत पुस 22 गते घर जाने खर्च नभए र बिजोग भए भन्ने शीर्षकमा एकजना आमाको कथा भिडियोसहित हाम्रो हौवा अनलाइन टिभीमा अपलोड गरेको थियौँ। आमाले चाहिँ आफ्नो छोरीलाई उकास्न मुन्द्री बेच्न खोजेको, साथै छोरीको चाहिँ ब्लड ग्रुप चेक गर्ने पैसा समेत नभएर दुई दिनसम्म रोकिएको भिडियो हामीले यस हौवा अनलाइन टिभीमा अपलोड गरेको थियौँ। त्यो भिडियो अपलोड भएको केही घन्टापछि नै एकजना मनका धनी साहित्यकार राजमान स्पर्शज्यूले आमालाई आर्थिक सहयोग गर्नुभएको छ। यो संसारमा भगवान छ कि छैन थाहा छैन, तर भगवानभन्दा कम व्यक्ति चाहिँ छैन भन्ने प्रमाण चाहिँ राज स्पर्शज्यूले यसपाला प्रुभ गरिदिनु भएको छ। उहाँले चाहिँ हौवा अनलाइन टिभीमा प्रस्तुत भएको, हौवा अनलाइन टिभीबाट प्रसारित भएको उक्त भिडियो हेरेको केही समय पश्चात नै त्यही भिडियोमा भएको फोन नम्बरको धनी लालसारा राईज्यूलाई सम्पर्क गरेर उहाँ आफै आएर आमालाई भेटेर उहाँले आर्थिक सहयोग गर्नुभएको छ। उहाँले आमालाई चाहिँ घर जाने कुनै व्यवस्था नभए, कसैले व्यवस्था नगरे उहाँले आफ्नै गाडी मार्फत घरसम्म पुर्याइदिने बाचा पनि गर्नुभएको छ। राजमानज्यू जस्तो मनका धनी व्यक्तिहरूलाई हामी सल्युट गर्न चुकाउनु हुँदैन। म राजमानज्यूको केही परिचय दिँदैछु। सोलुखुम्बु माप्य दुधकोशी गाउँपालिका छ उहाँको, सोलुखुम्बु जिल्ला सोलुखुम्बु माप्य दुधकोशी गाउँपालिका वार्ड नम्बर 4 काकु निवासी हुनुहुन्छ उहाँ। उहाँले चाहिँ लामो समयदेखि साहित्य क्षेत्रमा काम चलाउँदै आउनुभएको छ। उहाँको गीत चाहिँ सोलु सल्लेरी लगायत थुप्रै गीतहरू रेकर्ड भइसकेको छ। सोलु सल्लेरी गीतमा चाहिँ सिडिबिजे अधिकारीको स्वर छ भनेदेखि अनिल कोइराईको सङ्गीत रहेको छ। उहाँको पापाको नाम छ छबिरमान राई, आमा हुनुहुन्छ हर्कसुबी राई। उहाँ चाहिँ साहित्यकार, काठमाडौँ बस्दै आउनुभएको छ। उहाँ चाहिँ सोलु दुधकोशी यातायात सञ्चालक टिममा हुनुहुन्छ। त्यस्तै अब यो भिडियो हेरेर सहयोग आउने क्रम जारी छ। यो हौवा अनलाइन टिभीको केही कमेन्टमा हामीलाई यो विनोद ताम्चा राईले पनि सहयोग गर्ने वचन दिनुभएको छ। त्यस्तै गरी केही व्यक्तिहरूले भेटेर सहयोग पनि दिइरहनु भएको छ। यहाँहरू पनि आमालाई सहयोग गर्न चाहनुहुन्छ भनेदेखि उहाँलाई यस हौवा अनलाइन टिभी मार्फत पनि अथवा उहाँलाई प्रत्यक्ष भेट्नको लागि लगनखेलमा रहेको मानसिक अस्पतालको बेड नम्बर 66मा गएर भेट्न सक्नुहुन्छ। राजज्यूले आमालाई भेटेर 10,000 सहयोग गर्नुभएको छ। उहाँको अनुमति लिएर उहाँले चाहिँ भिडियो नबनाऊ होला भन्दै हुनुहुन्थ्यो, त्यही पनि एउटा भिडियो बनाऊ भन्ने सल्लाह भएर सानो भिडियो बनाएको छौँ हामी। यो राजजीको अनुमति लिएरै बनाएको हो, आमाको अनुमति लिएरै बनाएको। आउनुहोस् यो भिडियोको छोटो क्लिप तपाईँ हामीले हेऱ्यौँ र आमालाई यहाँहरू सबैले सहयोग गरिदिनु हुन म अनुरोध पनि गर्दछु। धन्यवाद।
आसेसम्म के काम
होइन आशेमा जस्तो होइन,
ए ल ल
बसेरै गरौँ न है।
बसेर गर्नु न।
अब आमा है, तपाईँ मेरो आमा सम्मानको, म आमा नै भन्छु, आमै शब्दले सम्बोधन गर्छु।
हजुर हो, होइन आमा नै पनि हो, तपाईँहरूभन्दा धेरै जेठो पनि हो।
अब तपाईँ होइन, अब गाह्रो भयो, गाह्रो छ होइन, काठमाडौँ जस्तो ठाउँमा, गाउँमा होइन, होइन हजुर त्यही त, हरेक कुरामा अब पैसै चाहिन्छ होइन।
गाह्रो त पऱ्यो, के गरेर पुग्नु भनेर। हजुर,
तपाईँले अब जुन अब इन्टरभ्यू दिनुभयो, हजुर हजुर हजुर, अब म धेरै त अब दिन सक्दिनँ होइन।
अहिले त हिँड्नु खानु पैसै चाहिन्छ भने। हजुर
अब मैले चाहिँ अब तपाईँहरू आज नै डिस्चार्ज हुने भए मैले आफ्नै गाडीमा पनि तपाईँलाई ऐसेलुखर्क है,
हजुर हजुर
ऐसेलुखर्क तपाईँको गाउँसम्म मैले लिएर जाने जुन मैले विचार गरेको थिएँ होइन। ठिक छ, अब कहिले तपाईँहरू डिस्चार्ज हुनुहुन्छ बहिनी?
बहिनी राम्रो, बहिनी चाहिँ राम्रो फेस भएर जानु है, धेरै नडुब्नु।
मेरो राम्रो भनेदेखि अब के गर्नु,
मैले भने अघि पनि तपाईँ एउटा साहित्यकार हुनुहुन्छ होइन, तपाईँले धेरै डुब्नुभयो भने अहिले नै तपाईँ धेरै डुब्दै जानुभयो भने झन् तपाईँलाई गाह्रो हुन्छ है।
मेरो बिचमा कुरा केही छैन। यहीँ खर्च चाहिँ सुधार गरेँ ल जाउँ भनेपछि यिनले रिपोर्ट दिन्छौँ भनेको छ।
तपाईँले अरू कामहरू अझै पनि धेरै गर्नुहुन्छ, तपाईँ हामीले पनि पछि काम गरौँला होइन। म पनि एउटा गीत सङ्गीतमा र साहित्यमा म पनि एकदम पहिल्यैदेखि इन्ट्रेस्ट होइन, एक दुईवटा मैले पनि गीतहरू लेखेको छु, पछि तपाईँलाई सुनाएँ होइन। हुन्छ, ठिक छ, केही फरक पर्दैन। तपाईँ हामी एकदम बसेर होइन हरेक कुराहरू चाहिँ हामीले सहकार्य गर्नुपर्छ कि अझै पनि होइन। त्यही भएर अब जीबन जित भन्नुभयो है सर, जीबन जित तपाईँको जस युट्युब च्यानल होइन, तपाईँको युट्युब च्यानल
हजुर हजुर
अनलाइन टिभी।
हौवा है, हौवा अनलाइन टिभीबाट चाहिँ
हजुर, हौवा अनलाइन टिभी।
हजुर
यस अब तपाईँले फाल्नुभएको जुन भिडियो थियो त्यसबाट चाहिँ म आएँ। मैले पनि अब एक दुई पैसा धेरै त दिन सक्दिनँ, एक दुई पैसा मैले पनि आमा र बहिनीलाई दिन पाउँदा म एकदम खुसी छु होइन। मैले धेरै त दिन सक्दिनँ, तर पनि यो एकदम मसँग म पनि एउटा कुनै धनाढ्य त होइन, तर पनि म एउटा होइन अब उहाँहरूको अब सबै घरै समस्या हुन्छ होइन, त्यही भएर उहाँलाई अब यो 10,000 पैसा है, बहिनीको सुस्वास्थ्य लाभको कामना।
हजुर
तपाईँ धेरै नडुब्नु है, तपाईँ साहित्यकार हुनुहुन्छ, मैले बुझिसकेँ तपाईँको पीडा होइन। तपाईँ धेरै नडुब्नु, आमाले पनि धेरै टेन्सन नगर्नु। तपाईँले अझै पनि के कति तपाईँलाई समस्या परेको बेलामा हामीलाई भन्नु है।
भगवान् छैन मेरोलाई, बाबा छैन, बाबा
अब के छ ल म दिन्छु है उहाँलाई,
रोजिना हो,
हुन्छ
ल दिनुहोस् त
सुन्दरी हो।
ल ल हजुर
बाबु, हामीलाई जस्तो दुखाइ नचलोस्, तपाईँको छोराछोरीहरूले जे गर्नु पर्ने छ उनीहरूले गरोस्, जे चित्त सोही पुगोस्, यो आशीर्वाद मैले राखेँ।
हजुर हजुर हजुर
मर्नु त मन छैन नि कसैलाई पनि, बाँच्नु पर्ने छ र यी दुनियाँलाई पीडा दिए बाबा।
एकदम ठिक छ होइन आमा, ठिक छ। तपाईँ अब राम्रोसँग बस्नु, तपाईँले धेरै चिन्ता नगर्नु होइन, हामी छौँ होइन, तपाईँको साथमा हामी छौँ होइन।
हजुर,
तपाईँले यसरी अब धेरै टेन्सन गरेर
नानीहरू राखे है,
हुन्छ, राख्नुहोस्।
अब काम छैन,
अब उहाँलाई उहाँ जस्तो आशीर्वाद दिनुहोस् उहाँलाई।
आशीर्वाद दिनु, आशीर्वाद दिनु।
पिर नपरोस्।
ठिक छ। अब यो पनि
बालबच्चाहरू पढाउँदैछ, त्यो बालबच्चाहरू सन्तोष दिएर
एकदम
फुलको आकार।
पढोस्, के होइन। अब सानो हुनु कसैलाई मन छैन, प्लेन उडाउनु मन छ होइन।
एकदम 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 यो नत्र तपाईँले मलाई दुईवटा है, उहाँको दुईवटा सङ्ग्रह छ, मलाई दिनु नि त है,
च्याउ खाँदाखेरि ठुटाको खाएँ मैले हिँड्ने।
एउटा मेरो पनि दिनु नि त होइन, उहाँ हामी तिनजना चारैजना बसौँ न।
हौवा अनलाइन टिभी।
हौवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी।